तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
आज हामी त्यस्तो एकजना चाहिँ पाको उमेरको बुवासँग कुरा गर्न गइरहेका छौँ। उहाँको नाम हो लिलाराम देवकोटा। उहाँ 2003 सालमा पोखरा कास्कीको लुम्ली भन्ने ठाउँमा जन्मनुभयो। त्यसपछि यो बसाइसराई गर्ने क्रममा 2030 सालमा बर्दिया जिल्लाको देउडाकला 5 भैँसासुर भन्ने ठाउँमा आएर बस्नुभयो र सँगसँगै अब उहाँ यतिखेर कोहलपुरमा पनि बस्दै आउनुभएको छ। उहाँ बुवा हुनुहुन्छ लिलाराम देवकोटा। उहाँसँग हामीले यो उहिलेका कुरा अन्तर्गत उहाँको बाल्यकालदेखि आजसम्मका घटना परिघटनाहरूसँग सम्बन्धित रहेर कुरा गर्नेछौँ र अहिले हामी उहाँकै निवासमा आएर यो कार्यक्रम रेकर्ड गरेको कुरा पनि यहाँहरूसमक्ष जानकारी गराउँछौँ। हस्, अब हजुरकै घरमा हजुरलाई हाम्रो रेडियोको तर्फबाट हार्दिक स्वागत छ बुवा।
धन्यवाद।
बुवा, अब हजुर जान्ने भएदेखि खास गरेर के के कुराहरूको सम्झना आउँछ हजुरलाई?
अब हाम्रो कोहलपुर अनुसार र यो गर्मीलाई, यो अवस्थालाई हेरेर घरै आएर त्यो मर्यादा सम्मान दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद र हाम्रो कोहलपुर धन्यवाद। विष्णु पोखरेललाई सहितका हाम्रो क्यामेराम्यान भाइलाई धन्यवाद दिँदै अब के सम्झौँ खै, के सुन्नुहुन्छ हजुरले? चलौँ न त विषयका जाउँ।
खास गरेर अब तपाईँ पहाडी क्षेत्रमा जन्मिनुभयो, अब तुलना गरेर हेर्दाखेरि त यहाँको प्रचण्ड गर्मीमा छौँ यतिखेर हामीहरू।
हजुर,
अब त्यतिखेर लुम्ले भनेको त नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ पनि हो। अब तपाईँ अब 2-4 वर्ष, अब 5-7 वर्ष भइसक्यो, जब तपाईँले थाहा पाउन लाग्नुभयो त्यतिखेर के के कुरा थाहा पाउनुहुन्छ त्यतिखेरका भन्नु खोजेको?
धन्यवाद। म 2003 सालमा कास्की पोखरा लुम्ले गाविसमा जन्मिएँ। त्यहाँ त जन्मिएपछि मेरो 30 वर्षको उमेर लेख्ने पढ्ने बिहाबारी मेरो वही कास्की पोखरै लुम्लेमै भयो। अनि त्यो 30 वर्षको उमेरमा अलिकति लेखाइ पढाइले गर्दाखेरि म बहुदलवादी जस्तो भएर थिएँ त्यतिखेर र एउटा वार्ड अध्यक्ष पनि थिएँ। त्यतिखेर मलाई केही चाहिँ स्वागत भाषणहरू दिएको थियो। अनि लास्टमा कुनै दिन नेपालमा बहुदल आउने छ भन्न आएको, त्यो कारणले यो बहुदलवादी रहेछ भनेर त्यतिखेर पञ्चायती राजमा मलाई दुःख दिएको हुनाले म यता रुँदै रुँदै तिनै कारणवश त्यो लुम्लेको हावा पानी त्यहाँको फालफुल पर्यटन क्षेत्रलाई छोडेर आउनु पऱ्यो। अहिले पनि केही आवत जावतलाई कास्की पोखरामै पनि छ।
त्यतिखेर जुन पढाइको कुरा गर्नुभयो, हुन त यो अब 30 वर्षपछिको सेरोफेरोको कुरामा हामी आइरहेका छौँ।
हजुर हजुर हजुर,
हजुर विद्यालयमा पढ्ने बेलामा त्यतिखेर खास गरेर कस्तो तरिकाको चलनले पढाउने गरिन्थ्यो, त्यहाँ लेख्ने कसरी लेख्ने सिकाइन्थ्यो होइन, त्यो कुरा पनि अलिकति।
यही हो, यही हो, यही हो, यही हो। जस्तै चाहिँ अहिले हाम्रो एउटा चाहिँ विकसित क्षेत्र पोखराको चाहिँ आसपासको लुम्ले भएको हुनाले म जन्मदैखेरि त्यहाँ निमावि स्कुल थियो। म स्कुलमा कापी कलम यिनै र जुन चाहिँ अहिले पढाइ हो त्यही किसिमले विषय पनि हाम्रो त्यतिखेर नैतिक थियो, भूगोल थियो, साहित्य थियो, यी किसिमले हामीले पढ्थ्यौँ। तर अहिले भूगोल र नैतिकले कटाइदिएका छ, त्यो भएर अलिकति फरक छ। र म त्यहाँ पढ्दै पढ्दै बहुदलवादी भएको हुनाले अलिकति दुःख दिएको हुनाले र म एउटा स्कुलको अध्यक्ष पनि थिएँ, त्यहाँ चन्द्रपट्टि स्कुलको अध्यक्ष पनि थिएँ। र त्यतिखेर चाहिँ स्वागत भाषण गर्ने बेलामा त्यही चाहिँ बहुदलवादीको अनुसार शब्दले आउँदाखेरि अलिकति चाहिँ दुःख पाएको हुनाले घुम्दै घुम्दै चाहिँ बाँके बर्दिया कोहलपुरमा भनेर आयौँ हामीले। कोहलपुरमा त केही पनि रहन्छ, सुनसान। अब यो कोहलपुरमा त 50 वर्ष केही हुन्न भनेर बर्दिया गएपछि र देउडाकला गाविसमा बस्यो। त्यही बसेर चाहिँ छोराछोरी जन्माउने, बिहाबारी गर्ने, खेती किसान व्यवसाय गर्ने र सामाजिक दुईवटा स्कुललाई स्थापना गरियो। अध्यक्ष भएर म 5 वर्ष 10 वर्ष त्यसमा काम गरियो र कपुरा स्कुलको सदस्य भएर त्यो स्कुललाई चाहिँ बनाउनलाई प्रयास गरियो। र त्यो गर्दै गर्दै र सामाजिक काम लिए पनि ठुलो पद नलिए पनि सानो सानो सामाजिक काम पनि त्यसै भयो।
र त्यो देउडाकला मतिपुरबाट भैँसेसुरबाट फेरि म 55 सालमा मतिपुर बाँसगढी बर्दिया बाँसगढी मतिपुरमा सरेँ। अनि त्यहाँ
मलाई अलिकति यहाँनिर के जान्न मन लाग्यो भने अब जुन कोहलपुरमा आउँदाखेरि केही पनि थिएन, यो त कहिले कहिले 50 वर्ष पनि केही हुँदैन भन्ने जुन हजुरलाई महसुस भयो नि त्यतिखेर, खासमा गरेर के रहेछ र त्यतिखेर कोहलपुरमा?
र म त्यहाँ मतिपुरमा आएँ। एउटा त मतिपुर आउँदाखेरि पनि हामी बाँकी बर्दियामा आउँदाखेरि हामी रुन्थ्यौँ बाबु यो ठाउँमा। र मैले एउटा चाहिँ देखालो मुखालो भनेर कविता पनि लेखेँ त्यतिखेर। त्यो कविताको नाम चाहिँ थियो देखालो मुखालो। र म बर्दियाको सदरमुकाम त गुलरियामा केही जग्गा किनबेच गर्न जानु पऱ्यो, किन जानु पऱ्यो, व्यवहार काममा जानु पऱ्यो भने त्यहाँ जाँदाखेरि गुलरिया, मछरिया, भुलरिया, घुसरिया, रिया मात्रै।
सबै रियाबाट आउँदैन।
र त्यसमा हेर्दाखेरि विकास भन्ने कुरो 25 सालमा मैले साइकल किनेँ। साइकल मैले आधा साइकल मैले बोक्थेँ, आधा चाहिँ त्यो साइकलले बोकेर हामी सदरमुकाम गएर काम गर्थ्यौँ। र मेरो फटाफट छोराछोरी जन्मिए। त्यहाँ जन्मिएपछि एलएससी दिने बेला आयो कि जानुपर्ने नेपालगञ्ज कि चाहिँ आउनु पऱ्यो। एउटा यो गुलरियामा चाहिँ भर्खरै स्थापना थियो, त्यहाँ जानुपर्ने। र त्यहीँ देखाउँछ मेरो छोराछोरीले दुःख पायो भनेर मैले स्कुल स्थापना गरेँ। भैँसासुर राम जानकी भन्ने म आफै अध्यक्ष भएर मेरो छोराछोरी लगेर लाइबर लिएर गएर बिहान बनाएर लिएर गएर 3 वर्ष त्यहाँ पढाएर बाबुराम पङ्गिनी भन्ने आएपछि उहाँलाई जिम्मा लगाएर मैले त्यहाँ छोडेँ। र त्यतिखेर चाहिँ आउनु पऱ्यो हामीहरू जहाँ हामीलाई पूर्वेली आए भनेर यहाँकाले गाउँ गाउँमा जाँदाखेरि पानी खान दिँदैन थियो बाबु कुवामा, छोदेल बज्या पर्बटिया आखिर भनेर थारू निकालेका थिए। डेरा र डन्डा बोकेर जानुपर्छ भन्थे। त्यो बेलामा हामी आउँदाखेरि यो बाँके बर्दियामा यस्तो देख्यौँ, के हो डेरा र डन्डा भनेर भन्दाखेरि जसका घर पाहुन गए पनि च्यादर बिस्तराहरू व्यवस्था हुँदो रहेछ, त्यति थिएन त्यो यो ठाउँमा बाँके बर्दियामा। र च्यादर हालेर लिएर गएर सुत्ने। अब डन्डा भनेको के रहेछ, साँप लाउँदो रहेछ, चोर लाउँदो रहेछ, फटाहरू लाउँदो रहेछ। हेर्नुहोस्, र अगाडि बाघ भालुहरू आउँदो रहेछ, त्यो लट्ठीले पन्छाएर हर बखत डेरा डन्डा बोकेर हिँड भनेर चलाउनु पऱ्यो। डेरा डन्डा बोकेर हामी 40 सालसम्म हिँड्यो। अनि त्यो 40 सालमा चाहिँ हेर्नु पऱ्यो यतापट्टि म बाँकीतिर लम्चन आएँ, कोहलपुरमा आएर यहाँ हेर्दाखेरि तपाईँको कोहलपुरमा पनि यस्तै कतै केही छैन। र यो बाँके र बर्दियाको विकास भनेको यो टाउन प्लान भनेको बाँके कोहलपुरको टाउन प्लान 41-42 सालबाट सुरु भयो। बर्दिया बाँके बर्दियाको विकास भनेको 50 सालदेखि उता। र अहिले ती छोराछोरीहरूलाई हामीले पढाउन नपाएका हामीले कुला चाहियो, बाटा चाहियो, नाला चाहियो, थाना चाहियो, चौकी चाहियो भनेर हामी लड्दै गर्दै थियौँ बाबु। त्यो लड्दै जाँदाखेरि हामीले लौ यो कुरा त राम्रा हुन् भनेर बाँकेका साथीहरूले पनि साथ दिनुभयो, बर्दियाका साथीहरूले पनि साथ दिनुभयो। र अहिले आएर हेर्नुहोस् र केही गरेनन् अहिलेका बुढाहरूले, अहिलेका बुढाहरूले के जान्नछन् र भनेर तपाईँहरू जस्ता युवाहरूले धेरै भन्दाखेरि मन दुख्छ कि बाबु। हामी यो ठाउँमा आएर बाटा चाहिए, पुला चाहिए, थाना चौकीहरू चाहिए, गाडी घोडाहरू चाहिए, यस्ता विभिन्न किसिमका व्यवसायहरू चाहिए भनेर त्यो हिँड्दै गर्दाखेरि अहिले बिस्तारै तपाईँहरू युवाहरूलाई हामी हिजो लडेर हामीले देखाएको बाटामा हिजो चाहिँ आउनु पऱ्यो, यी हाम्रा क्यामेरा पाइँदैन थियो। हिजो चाहिँ यहाँ हिँड्दा हिँड्दाखेरि म कयौँ ठाउँ आउनु चोरले लुटेका छन्,
ए चोरको लुटमा पनि पर्नुभयो
चोरका लुटैमा परेको छ, घरमै आउनु पऱ्यो लुटेर आएका छन्, कति आगो लागि भएका छन्, खरका छाप्राहरू थिए, माटाका बान्नाहरू थिए। हेर्नुहोस्, अब 10 रुपियाँ किलो घिउ थियो, 10 रुपियाँ किलो मासु थियो। त्यो बेहोर्दै त्यो बेहोर्दै बेहोर्दै अहिले आएर आउँदाखेरि तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ त बाबु।
यहाँनिर? अवश्य पनि हो,
हिजो हामी जस्तालाई तपाईँहरूले सम्मानहरू पनि सिक्नुहोस्, उनका अग्रजहरूलाई मान्यता सम्मान दिन पनि तपाईँहरूले सिक्नुहोस् र सिकाउनुहोस्।
जरुर जरुर। र यहाँनिर मलाई एकदमै एकदमै र यहाँनिर मलाई थोरै जान्न मन लागेको जुन चोरहरू डाँकाहरू लुटाइमा पनि पर्यो भन्नुभयो नि, त्यो अलिकति घटना परिघटना के थियो अलिकति सम्झाइदिनुहोस् न।
हस्, यी घटनाहरू धेरै छन् बाबु।
त्यसमध्ये एउटा भए पुग्छ।
एउटा मेरो व्यवसाय थियो बर्दिया बाँसगढीमा, मैले छोरीको बिहा आँटेको थिएँ र मैले केही गल्ला कारोबार पनि गर्थेँ र 7वटा लडिया लिएर नेपालगञ्ज जाँदै थिएँ र मेरो माइली छोरीको बिहा थियो, कमला छोरीको। र तातो चाहिँ गल्ला सल्ला फाल्नु मरेर अनि टमाटर अनि एकदम जोडी काउली काउरा भाँडा लिएर आएर हामी यो खजुराका गुनानाबाट आउँदाखेरि यो गुनानाको बगिया भन्छ, त्यहाँ त यता त्यो भोलागाडी भएर आउनु पर्थ्यो। त्यहाँ त यता आउँदाखेरि हामीलाई 10 बालेर हामीलाई लखेटेको लखेटै आएर रातिको बेलामा हामी राति हिँड्नु चलन थियो त्यतिखेर।
रातिको बेला
र अगाडि तिनवटा लडिया छ, पछाडि तिनवटा लडिया छ, माझमा त्यहाँनिर तामाका अनुरूप गाउरी काउरा अनुरूप त्यो बिहाको सामान हालेर हालिसकेका थियौँ। त्यो जमाना हुँदा चाहिँ पनि पैसा चाटेर ल्याइएका थियौँ, सुविधा थिएन। त्यतिखेर चाहिँ हामीहरू अगाडि र पछाडि आउँदाखेरि मेरो अगाडिको चाहिँ लडीवाललाई हानिहाल्यो र हान्दाखेरि मसित पनि केही हतियार त्यो लट्ठी नहोस् अहिले सबै नभनौँ लिएर गएर जब त्यहाँ आउनु पऱ्यो म पनि यसरी घुमाउँदै लिएर गएको थिएँ। एउटा बड्का लडी भन्ने थाल्यो, अहिले पनि छन् भित्र यहाँ आएर हुन्छन्। अनि तिर म गएर लट्ठी घुमाउँदै लिएर जाँदाखेरि दुईजना ढले, दुईजना ढलेपछि हाम्रा केटाहरू पनि ढलेर आएर भोला गौरीमा ढाल्यौँ र गाउँमा बसेर बसेर आइपुग्यौँ। त्यस्तो ठाउँ हो। अहिले चाहिँ अनुपर 12 बजे पनि हिँड्न पाइएको छ, थाना चौकीहरूको व्यवस्था छ, सुविधाहरू छ। र अबकाले चाहिँ अब यी प्राविधिक युग हो, विज्ञान पढ, विज्ञानलाई अनुपर ज्ञानले मात्र पनि केही गर्दैन। यो गर्नुपर्छ भन्ने ज्ञान सिक, हातले गरेर देखाऊ, हातको सफाइको देखाऊ भनेर जस्तै त्यस्तै यस्तै यस्तै अब एउटा श्लोक पनि भनौँ है। अहिले मैले त एउटा गुरुलाई मानेको छु क्या, हेर्नुहोस्, एउटा डम्बराज भन्ने गुरु हुनुहुन्थ्यो, मेरा बुवाले पढाउनुहुन्थ्यो।
एकदम एकदम ठिक छ।
एकटा हो तिमीहरू चल्ने कसरी हिँड्ने कसरी भनेर भन्दाखेरि कसलाई गुरु मान्नु पर्यो? अर्काका धनमा रथे अरूका नारीहरूमा रति, हे भाइ सुन भन्छु कोही दिन पनि तिम्रो नजाओस् मती, पूज्यजनहरूको नगर्न अपमान गौरी प्रवैष्णव जति, देखिन्छन् सबलाई पूजन गरा राखेर भक्ति अति। बुझ्नुभयो बाबु?
यसलाई अलिकति सम्झाइदिनुहोस् न।
अर्काका धनमा फेरि अरूका नारीहरूमा रति, बुझ्नुभयो होला। अहिले अब नपढेको कोही पनि छैन, बुझ्नुहुन्छ। नारीहरू हे भाइ सुन भन्छु कोही दिन पनि त्यस्तोमा तिम्रो मती कहिल्यै नजाओस्। पूज्यजनहरूको देवी देवता मान्यजन गुरुहरू, जस्तै मलाई अहिले चाहिँ घरमै बुढा हुनुहुन्छ भनेर यो बिस्तारा आएर बोलिदिनु भएको छ, यो मर्यादा सम्मान। पूज्यजनहरूको नगर्न अपमान गौरी प्रवैष्णव जति, चाहे गरिब होस् चाहे धनी होस् चाहे चाहिँ सानो जात होस् ठुलो जात होस्, त्यसलाई समान देख्नुहोस्, मभन्दा बाटो छ कि भनेर बोल्नुहोस्। गौरी प्रवैष्णव जति देखिन्छन् सबलाई पूजन गरेर राखेर भक्ति, सदा सर्वदा भक्ति राख्नुहोस्, त्यो भनेको छ।
यहाँनिर सुन्नुहोस् न, मलाई बुवा थोरै अलिकति कुरा राख्न मन लाग्यो, हजुरकै कुरामा प्रसङ्गमा कुरा थप्दैछु।
अब
अब त्यतिखेर यति मिठा श्लोक रहेछन्, पुरापूर्वकालदेखि नै चल्दै आएका, तर पनि यो समाजमा भने जुन शोषण भने त्यो शोषण त त्यतिखेर पनि त विद्यमान रहेछ नि, होइन र?
हजुर हजुर हजुर, अब यो शोषण भनेको यो चाहिँ परम्परा देउता पाला पनि धेर थोर त भएरै नै आएको थियो कि शिवले चाहिँ अब दक्ष प्रजापतिले पार्वतीले माउन नदिएर विष्णुले चाहिँ थापेर शिवका हातमा हालिदिनु भएको थियो नि
होइन, त्यसो त श्लोकमा भन्छ नि, गौतम ऋषिकी अहिल्या पत्नी इन्द्रले गरे भोग।
भने जस्तै त्यो थोरै थोरै त हिजो पनि थियो, आज पनि छ होला। हिजो जनसङ्ख्या थियो, थोरै थियो, आज समय जनसङ्ख्याका आधारले केही चाहिँ यस्ता चाहिँ अलिकति घटीबढी हुँदै रहेछन्। त्यसलाई पनि भन्नु पऱ्यो हाम्रो प्रशासन छ, ठाउँ ठाउँमा निकायहरू छन्, तपाईँहरू जस्तो मिडियाहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तपाईँहरूले अगाडि ल्याइदिए पनि नियन्त्रण हुन सक्थ्यो।
अवश्य।
त्यही छ भन्नु।
र अलिकति होइन, एकदमै हाम्रो कुरा एकदमै सिलसिला कतै नटुटोस् भनेर हामी दुवैजना चाहिँ असाध्यै सजग पनि भइरहेका छौँ। र मलाई थोरै यहाँनिर जान्न मन लागेको कुरो, जुन हजुर सुरुमा कोहलपुर आउनुभयो पहिलोपटक, त्यो बेलामा कोहलपुरको अवस्थाको बारेमा अलिकति झल्काइदिनु हो भने अहिलेको हाम्रो नयाँ पुस्तालाई पनि धेरै काम लाग्थ्यो कि भन्ने लाग्छ।
ए तपाईँहरू जस्तो यो बेला हाम्रो यो म कोलपुरमा आउँदाखेरि म 35 सालमा पनि अब यो कोलपुरको चौडा देखेर आएको। यो चौडा र थिएन।
आउँदाखेरि पनि अहिलेको बाटो त थिएन होला, अलिकति बाटोको बारेमा पनि बताइदिनु।
हामी चाहिँ भन्नु पऱ्यो पोखराबाट भैरवा आउँथ्यौँ। हामी 30 सालमा भैरवा आउँथ्यौँ। भैरवा आएर बाटो यो भैरवा अनुग्रह आउँथ्यौँ।
त्यतिखेर बाटो बनेको थियो पोखरा भैरव।
भैरवाबाट नौतनवा हुँदै कृष्णनगर, महेन्द्रनगर र यो चाहिँ रुपरिया भएर मूर्तिया भएर हामी बर्दिया माथि छिर्थ्यौँ रुपैयाँ निस्केर। त्यो अवस्था देख्दाखेरि अहिले हाम्रो यो कोहलपुर भनेको मलाई पूर्वेली पूर्वेली भनेर यहाँको भाइ बन्धुहरूले अलिकति हिंसाहरू हुन्छ है बाबु, आजभोलि पनि केही चाहिँ राजनीति सामाजिक काम गर्नु पऱ्यो भने पनि बहुमत यतातिर भेरी कर्णालीको भयो, यी पूर्वेली पूर्वेलीहरू भन्ने कि मैले के सो उत्तर दिन्छु भने सूर्य पनि पूर्वतिर आएको हो बाबु हो, शिक्षा पनि पूर्वतिर आएको हो।
आजभोलि पनि
अनि हिजो चाहिँ अनुरूप तपाईँहरूलाई पढाउने गुरुहरू हेर्नुहोस् न, यही अनुरूप गाविस बन्ने बेला चाहिँ शिक्षा बन्ने बेला चाहिँ पूर्वतिरका अनुरूप सिडिओ पूर्वतिरकै थियो, एसपी पूर्वतिरकै थियो होइन, त्यसमा थिए होइन, एकछिन गुरुहरू पूर्वतिरकै थिए।
होइन, त्यसलाई अब त्यसलाई पूर्व र
त्यो भन्दाखेरि अलिकति आएर हेर्दाखेरि दुःख लाग्छ बाबु। म यही कोहलपुरमा आउँदाखेरि म 30 सालमा त्यतिखेर यहाँ आउँदाखेरि पनि यो हेर्दाखेरि थाना चौकी केही थिएन, बाटाघाटा केही थिएन। अनि जहाँ चाहिँ आउनु पऱ्यो मेरो सङ्गत भनेको म साँच्चै भन्यो भने म नेकपा एमालेकै संस्थापक भएर नै आइरहेको। मेरो साथीहरू त्यतिखेर को थियो भने मसित सँगै गरेका मनमोहन अधिकारी, भरतमोहन अधिकारी, अनि यी मदन आशितका यी मलाई सम्मान गरेका प्रमाणपत्र यहीँ देख्न पाउनुहुन्छ, यता हेर्न सक्नुहुन्छ। अनि उहाँको मेरो सङ्गत थियो। ए बाबु यो बाटा नाला कुला थाना चौकी बाँकेलाई पनि ल है हेर्नु पर्यो भनेपछि हामी यहाँ टिम आएर लुटबहादुर भयो, अनुरूप लम्साल भयो, अनुरूप रामकृपाल अनुरूप चौधरी थिए, श्याराम चौधरीहरू थिए होइन, पञ्चराम चौधरीहरू थिए, उहाँहरूसित लिएर आएर हामीले र हरिप्रसाद राउतहरू हुनुहुन्थ्यो, उहाँहरूसित मेरोमा अहिले पनि गएर हेर्नुहुन्छ कोहलपुर क्याम्पसमा केही चाहिँ गान पाउनुहुन्छ लेखेको, कोहलपुर हाई स्कुलमा पाउनुहुन्छ। त्यो बेलादेखि त अहिले आएर कोहलपुरमा यो मेडिकल कलेज, हाई स्कुल होइन, बोर्डिङहरू, सङ्घ संस्थाहरू यो सबै देख्दाखेरि हिजो हामीले हिँडालेका बाटाहरू, हामी लडेर आएका बुटाहरू, पुर्खाहरू लिएर आएका पुर्खाहरूलाई तपाईँहरूले कदर र सम्मान दिँदै जानुहोस् न। अहिले हेर्नुहोस् त तपाईँहरूलाई कुन जमाना आउनुहुन्छ।
अवश्य
अब हामी चाहिँ उहिलेका कुरा उहिलेका कुरा भनेर कार्यक्रम राख्नु भएको छ। म उहिलेको बुढो भएको र अहिलेको यी तपाईँहरू युगले तपाईँहरू विज्ञाने विदुरे भवन्तु भवताम प्रीतिष्ठ नारायण भनेर भन्छु मैले। विज्ञानको युग हो बाबु, गरेर देखाऊ। शिवलाई दान गरिन्छ नि, शिवलाई दुध चढाइन्छ कि जति दिए पनि अनुप्रयोग शिवको दुध चढाएको छ, ढुङ्गालाई दुध चढाएको छ, बगेको छ, न शिवले तथास्तु भन्नुहुन्छ, न मलाई भयो भन्नुहुन्छ। तपाईँलाई पेटभरि खुवाउने त भयो भन्नुहुन्छ नि बाबु।
मैले यहाँनिर के कुरा राख्न खोजेँ भन्दाखेरि जुन पूर्वीय र पश्चिमा भन्ने जुन संस्कारको कुरा गर्नुभयो, अब यो त अहिलेको यो विश्वव्यापीकरणको अवस्थामा को पूर्वको को पश्चिमको भन्ने कुरा के खासै अर्थ राख्दैन।
हजुर,
र मानुस तपाईँ अमेरिका जानुभयो भने पनि अब तपाईँ कहाँको पूर्वको मान्छे हो कहाँको पश्चिमको मान्छे हो, नेपाली भन्ने बित्तिकै तपाईँ छुट्टै माया गर्नुहुन्छ भनेपछि त्यसले खासै अर्थ राख्ला जस्तो मलाई लाग्दैन। तर जहाँसम्म
हो जस्तै अमेरिका गयो जस्तै छुट्टै अर्थ लाग्दैन जस्तो हाम्रो यहाँ पनि हुनु पऱ्यो। अब तपाईँको कर्णालीको भाइले अनुपूर्ण कालीकोटको भयो भने त्यो कर्णालीको भनिदिन्छ भन्नु फर्किन्छ। यहाँनिर दाङको भाइले अनुपूर्ण सल्यानी हो भनेदेखि चाहिँ भन्नु फर्किन्छ। तर त्यो रोगलाई हामीले हटाउनु पर्छ
होइन, सल्लाहलाई सल्लाहनी पनि भन्नु पर्ला, दाङलाई बङ्गाली पनि भन्नु पर्ला, तर त्यो हजुरले जुन कर्नु फर्काउने कुरा गर्नुभयो होइन, त्यो कर्नु फर्काउनु भएन भन्ने एकदमै राम्रो कुरा,
होइन, जिल्लाको यसलाई हटाइदिनु पऱ्यो क्या, यो संस्कारलाई हटाउनु पऱ्यो हामीले। यी संस्कारले गर्दाखेरि जस्तै अहिले तपाईँले अमेरिकाको लिएर आउनुभयो नि, कहाँको हो त? नेपालको भनेको छ त। हामी स्कुल पढ्दाखेरि नेपाली हौँ, वीर हौँ, एक जाति हौँ, एक राष्ट्रका प्राणी हौँ, एक छ हाम्रो बाणी, सब मिली हामी पुकारौँ, दिव्य राष्ट्रको गौरव बढाउँ। बुझ्नुहुन्छ?
एकदमै। र अलिकति थोरै मलाई यो सञ्चारको कुरा गर्न मन लाग्यो। तपाईँको पालामा खास गरेर सूचनाहरू कसरी प्रसारित हुन्थ्यो र कहीँ खबरको आदान प्रदान गर्नु पर्यो भने त्यतिखेर कस्तो चलन थियो? अलिकति
अब म स्कुलको अध्यक्ष हुँदाखेरि हुलाके हुन्थ्यो। म काशी बनारस बसेर पढ्दाखेरि पनि त्यो चिठी के लेख्थेँ भने यो पत्र जाबेगा पश्चिम 3 नम्बर काशी पोखरा भनेर लेख्थेँ मैले। त्यो पत्र एक महिनामा जान्छ, एक महिनामा जान्छ, कहीँ रोकिएन भने न त 2 महिना बल्ल बाबाआमाका हातमा पर्थ्यो।
एक महिना लाग्थ्यो।
मलाई चाहिएको चिज पठाउन त्यति गाह्रो थियो। अब अहिले यो विज्ञानै विदुरे भनेर तपाईँलाई मैले अहिले भने नि, यो विज्ञानको जमाना ल हेर्नुहोस्, मोबाइल आएछ, टिभीहरू आएछ, विज्ञानले के हेर्छ, त्यो पानीमा हेर्नुहोस् न कस्तो तत्त्वहरू छ। तपाईँहरू जस्ता युवाहरूले त्यो पानीमा के के तत्त्व जोडेर ट्याक्क एउटा बटन हाल्दाखेरि संसार उज्यालो देखाइदिने। ल हेर्नुहोस्, संसार आउनु पर्यो, मिसन उद्योग कल कारखाना चलाइदिने विज्ञानी।
करेन्ट।
त्यो रेडियो पिटिक्क पारिदिनुहोस् त। हामी चाहिँ त्यतिखेर रेडियो पनि देख्नु भएको तपाईँहरू हुलाके त्यो 1.5 महिना 2 महिना चिठी जाने। अनि कहिले कहिले बाबु घटनाहरू केही भन्ने हो भने गाइनेको सित लान्थ्यो कि कहीँ कहीँ गाइने गन्धर्वहरूले हामी भन्दा त बाटो त गन्धर्व रहेछन् बाबु, तिनले हामीलाई सिकाउँथ्यो।
ए त्यतिखेर गन्धर्वहरूले एक ठाउँबाट अर्को ठाउँमा।
अब 50 52
हजुरले रेडियो पहिला कहिले देख्नुभयो रेडियो?
मैले 51-52 सालबाट त रेडियो बजाउनु सुरु गरेँ होइन। त्योभन्दा अगाडि बेस गरेको थियो।
त्यतिखेर रेडियोको महत्त्व पनि बेग्लै,
गाउँमा एउटा रेडियो आयो भने अनि हामीहरू सुन्न जाँदाखेरि 18-19 सालदेखि रेडियो आउँथ्यो, त्यतिखेर पनि आउँथ्यो होइन, 18, 19, 20 सालतिर आउँथ्यो।
नेसनल पानासोनिक भन्ने रेडियो।
अनि त्यो ल्याएर बजाउने, हामी सबै सुन्न बस्दाखेरि हामी चकचक गर्ने केटाकेटी, ए केटा चकचक नगर है, यहाँभित्र हेर कति मान्छे बोल्छ, निकालिदिउँला तिमीलाई लखेट्छ। त्यस्तो जुग थियो भएर सुनिन्थेन।
ए गाउँभरिका मान्छेहरू जुटेर।
त्यो जुग देखेर आएको हुनाले यो जुग देख्दाखेरि हामीलाई तपाईँहरूले सम्मान दिनुहोस्, मर्यादा दिनुहोस् भने हामी लडेर हामी अहिले पनि भन्न सक्छौँ। यस्तो चाहिन्छ है भने हामी यो लडेर हामी विज्ञानकै काम गरेर हामी र चलेर आउनुहोस्, खेलेर आइदिनुहोस्। हामी तपाईँहरूलाई धेरै धैर्यता मिठो बोलिदिनुहोस्, उस्तै बोलिदिनुहोस्, धैर्यता भइदिनुहोस्। म सम्पूर्ण हाम्रा युवा भाइ बहिनीहरूलाई यो सुझाव जाओस्, कोहलपुर सुनाइदियोस्। मानव भनेको कस्तो भने देउताको गुठा खेत बारी धन जो बाजेहरूले धरे, छोरा नाति पलातीकै भरमा छोरी सबै ती मरे। बुझ्नुभयो?
बुझिएन, अर्थ बुझिएन।
बुझिएन।
हजुर,
हिजो चाहिँ जुन देउताको हाम्रो बाबुबाजेको सम्पत्ति हामीले कब्जा गरेर हाम्रो हाम्रो भनेर बस्यौँ भरे बाबुबाजेले, ती हाम्रा घरमा छोडे मरेर गए। आखिरले केही रहेको यहीँ छोडे। यो विकास भएका हाम्रो जोडेका सम्पत्ति संरचनाहरू यहीँ छोडेर गए, भोलि ती सबै मरे। अनि अहिले आएर फेरि अब हामी पनि छोरा सम्पत्ति चाहिन्छ भनेर त्यो बाजेको सम्पत्तिहरू हामीले प्रयोग गरेर लिएर आयौँ। अब हामी तपाईँहरूलाई छोडेर जाँदैछौँ। त्यही भएर के भनेको छ भने देउताको गुठा खेत बारी धन जो बाजेहरूले धरे, छोरा नाति पलातीकै भरमा छोरी सबै ती मरे। यो चिज हो सम्पत्ति भनेको यस्तो हो, जति भए पनि छोडेर जाने हो, तर माया अमर रहन्छ। एउटा गीत छ के, मित्रता हाम्रो सपना हाम्रो सम्झना रहेर हो, मित्रता हाम्रो सपना हाम्रो बाँचिन्जेल अमर रहोस्, मान्छेको चोला मरेर जान्छ सम्झना रहेर होस्। हाम्रो कोहलपुर पनि आएर आएको छ, म मरेर गए पनि त्यो एउटा बुवा जानुभएको छ भनेर यस्ता किसिमका सम्झनाहरू यो गीतले यसरी हुन्छ।
अवश्य अवश्य।
यो हुन्छ मित्रता पनि एउटा सपना जस्तो रहेछ बाबु। सपनामा आउनु पनि के के देउछौँ, के देउथेन। त्यस्तै मित्रता भनेको इष्टमित्र भनेको छोराछोरी भनेको सम्पत्ति भनेको सपनाहरू रहेछ।
त्यही त नि, अब विगतदेखि अहिलेसम्म त्यति धेरै परिश्रम गर्नुभयो होइन, कतिपय अब सङ्घर्षमा जित भयो होला, कतिपय सङ्घर्षमा हार पनि भयो होला, किनभने हार र जित भनेको पनि एक रथका दुई पाङ्ग्रा हुन् भन्दा रहेछन्। अब खास गरेर अहिले आएर तपाईँले यो त चाहिँ साह्रै राम्रोसँग चाहिँ मैले गरेँ है भन्ने त्यस्तो गर्व गर्ने एक दुईवटा कुराहरू छन् भने बताइदिनुहोस्।
मलाई गर्वको कुरा त यही लाग्छ। हिजो म साइकल हिँडेर चढेर पैदल हिँडेको ठाउँमा गाडी चढेर हिँड्नु पाएको छु।
हो,
दाउरा बालेर भित्र बाहिर गरेको मान्छेले बत्ती बाल्न पाएको छु। पङ्खा हल्लाएर हिँडेको त्यो हाते पङ्खा हल्लाएको मान्छेले माथिको पङ्खा एसी कुलर चलाएर बस्न पाएको छु। हेर्नुहोस् त, विज्ञानै विदुरे भवन। म हिजोको बुढो भयो भने विज्ञानलाई प्राथमिकता दिन्थेँ। त्यो भएर हेर्नुहोस् न, म त यसैमा गएको छु, म यसैमा रमाएको छु।
म घरबाट बाहिर निस्किन्छु, ठ्याक्क गाडी आएको हुन्छ। हेर्नुहोस् त, हिजो पैदल हिँडेका मान्छेलाई के यो विकास नभएको र बाबु? तपाईँहरू जस्तै हिजो बुढाहरूले के अरे भन्न पाउनुहुन्छ त? पाउनुहुन्न नि। हिजोका अग्रजहरूले हिँडेका बाटाहरूलाई समेल्दै र धान्दै हामी अझ अगाडि लम्कुन जानुपर्छ भन्ने तपाईँहरू जस्ता युवा जुन भावना आइदियोस् भन्छु कि बाबु।
त्यो हजुरको आकाङ्क्षा नराम्रो आकाङ्क्षा होइन, राम्रो आकाङ्क्षा हो। र कति आउने कति नआउने भन्ने कुरा त फेरि यो वास्तविक यथार्थले पनि देखाउँछ। सबै मान्छेहरू राम्रो राम्रै भइदिएको भए किन यो अहिले सामाजिक विकृतिहरू हुन्थ्यो र होइन?
छन् बाबु, राम्रो पनि छ, राम्रो छन्, राम्रो पनि छ।
हो, र राम्रो पनि नभएका चाहिँ होइन।
राम्रो यदि हुँदैन थियो भने यो मोबाइल 250 ग्रामको मोबाइल छ, हेर्नुहोस् त, विश्व नहुनु कुरो। अमेरिकाको मान्छेलाई यहाँ बसेर पढाएको छ, काठमाडौँ बसेर यहाँ बसेर पढाएको छ। यो यस्तो युगमा तपाईँहरूलाई त हामीभन्दा तपाईँहरूलाई लाटा ल्याउँछु म त। उहिलेका बुढाहरूले के जानेको छन् त भने तपाईँ उहिलेका कुरा भनेर ल्याउनुहुन्छ, मैले त तपाईँहरू उहिलेका त तपाईँहरू हुनुहुन्छ।
होइन, अरूभन्दा पनि अनुभवको हिसाबले अब तपाईँसँग धेरै अनुभव भयो भनेर
हेर्नुहोस् त, हामीसित दुइटै भयो, एउटा अनुभव पनि भयो, अध्ययन पनि भयो। अध्ययन पनि त गर्नु पऱ्यो। म 70 वर्षको उमेर भने त फेसबुक टिकटक चलाउँछु भाइ, है हो, फेसबुक टिकटक चलाउँछु, जानेको रहेछ त।
यो पनि अचम्मको कुरा हो।
75 वर्षकी बुढीले एलसिसी दिँदै, बुढाबुढी एलसिसी दिँदैछ नि त। जान्नु पऱ्यो, म गर्छु भन्नु पऱ्यो। म त अरू केही होइन, युवाहरूलाई नै अगाडि बढ्यो भन्छु युवाहरू। सङ्घर्ष सम्पत्ति भनेको, माया भनेको, नाम कीर्ति भनेको परिश्रममा छ। इष्टमित्र भनेको पनि परिश्रममा छ। बिना परिश्रमको चाहिँ भन्नु पऱ्यो। नेपालगञ्ज बागेश्वरलाई तपाईँ गएर तपस्या जति गर्नुहोस्, बा जाडो भयो भने पनि तथास्तु, भोक लाग्यो भने पनि तथास्तु, परिश्रम गर्नुहोस् त, तुरुन्तै भोक लाग्यो मेटाउनुहुन्छ, लाग्यो जाडो किन लाउनु।
त्यो परिश्रम गर भन्ने तपाईँको सन्देश चाहिँ अहिलेको पुस्तालाई।
परिश्रम जाओ अहिले बिना परिश्रम बिना इतिहास चाहिँ अगाडि बढ्न सकिन्न। मैले जति पनि युवाहरूलाई होस दिन्छु, हिजो हामीहरू बाटा नभएका बाटा खुलाउनलाई अहिले पनि भन्छु, त्यो सङ्घर्ष अगाडि ठिक आएका संरचनाहरूलाई बढाउँदै जानुहोस्, सेवा दिँदै जानुहोस्, इच्छा थप्दै जानुहोस् भन्न चाहन्छु।
यो अब थोरै यो अलिकति हाम्रो संस्कार अनुसार गरिने जुन हाम्रो संस्कार भनौँ न, जस्तै मान्छे जन्मिन्छ होइन, अब 6 दिनको दिन छैटी हुन्छ, 11 दिनको दिन न्वारन हुन्छ, पछि विवाह होला। अब विवाहकै कुरा गर्नुपर्दा त्यतिखेर हजुरहरूको पालामा गरिने विवाहका प्रक्रियाहरू अथवा त्यतिखेरका चलनहरूको बारेमा
जुन बिहाबारी छैटौँ भने सबै उही परम्पराले पनि अहिले पनि तपाईँहरूले त्यही लिएर आउनु भएको छ। के के अहिले के भने यो जिन्सीहरू, रङरोगनहरू, लत्ता कपडाहरू, गहना अझ अघि बढे गहना लाउने चलन थियो, अहिले गहना कम छ।
यो अहिलेको भन्दा पहिला गहना धेरै हुन्थ्यो।
गहना अहिले एउटैका अनुसार बडा बडा यत्र पातो भएका सुन लाउँथे, यत्र यत्र पातो भएका अनुसार झुम्की लाउँथे, यत्र यत्र अनुसार जन्तरहरू लाउँथे, गहना उताको बाला कलिहरू लाउँथे।
त्यो हजुरकै विवाहको कुरा गरौँ न, हजुरको विवाह कति वर्षमा गर्नुभयो? हजुरको विवाह
मेरो बिहा 18 सालमा बिहा
हजुर 18 वर्षको हुँदाखेरि
हो, मेरो 18 सालमा बिहा हो, तर मेरो जन्म 16 वर्ष,
16 वर्ष, त्यतिखेर आमा कति वर्षको हुनुहुन्थ्यो?
13 वर्ष 14 लागि।
13 14।
अहिले पनि खेलेको खेलेको छौँ हामी, दम्पति जीवन सुखमय बितिरहेको छ। अहिले पनि यहीँ कतै छ, यहीँ भए मौसमसँग हाँसिन्थेँ।
यो हाम्रो लागि पनि गौरवको कुरा।
जे होस् अहिले पनि ठुलो औषधि गर्नु परेको छैन, हाँसेरै त्यो केटाकेटी देखाउँदा हाँस्दै हाँस्दै आएको, अहिले पनि हाँस्दै नै बिदा गरेर रमाइलो जिन्दगी श्रीमान श्रीमतीको रमाइलो, मेरो जस्तो रमाइलो अरूको देख्दैन।
कति रमाइलो, कति राम्रो, सुन्दर जीवन एकदम।
लक्षण
र त्यतिखेर अलिकति हजुरकै बिहाको प्रसङ्ग कोट्याउँदाखेरि जस्तै कसरी कति टाढा थियो त्यो आमाको माइती घर भनौँ अहिले होइन, अनि कसरी जानुभयो?
गाविस अलग अलग
तपाईँ आफै जानुभयो अथवा बुवा आमाको उसलेबाट जानुभयो कि अथवा कोही बिचमा लमी भन्छन् बेला होइन, त्यो लमी
है। विवाह भनेका तिन थरीका हुन्छन्, एउटा लमी, एउटा मागी, एउटा प्रेम।
हजुर
मेरो चाहिँ मागीले बुवाले मागेर चिनाचरबाट हेराउने चलन थियो, त्यही किसिमले बिहा गर्थ्यो। तर त्यो अहिले हेर्ने चलन त अहिले पनि चलन छ, अलिकति खर्च चाहिँ बढेर आएको छ।
फरक के आएको छ तपाईँको पाला र आज भनौँ न आजको दिनमा?
रङ्गी चङ्गी मात्रै भएको छ, अरू केही आएको छ। बर्थडे उयो मानेकै छन्, बर्तन अर्ने मानेकै छन्। हामीले हिजो पनि अरूले आयौँ, अहिले मैले पनि अनुपति छोराछोरीको बर्तन हराएको छु, अरू पनि अर्कै ल्याउँछु। 84 पूजा हिजो पनि गर्थ्यौँ, अहिले पनि गरेकै छन्। औँसी पूर्णिमा उनी हुन्, दिन रात हुने हुन्, आइतबार सोमबार बार हुने हुन्, के फरक छ र बाबु? यति यति खर्च बढेको छ र अलिकति फेसिलिटी बढेको
यहाँनिर दिनहरू उनी हुन्, रातहरू उनी हुन् भन्दा पनि मलाई एकजना विद्वान मान्छेले नै हजुरकै उमेरको विद्वानले के भन्नुभएको थियो भन्दाखेरि, बाबु तिमी खोलामा गएर जुन दैनिक रूपमा नुहाउँछौ तिमीलाई त लाग्छ मैले आज पनि त्यही पानीमा गएर नुहाएँ, भोलि पनि म त्यही पानीमा नुहाउने हो, हिजो पनि म त्यही पानीमा गएर नुहाएँ, तर तिमीले हिजो नुहाएको पानी, तिमीले आज नुहाएको पानी र तिमीले भोलि नुहाउने पानी एउटै होइन बाबु भन्नुहुन्थ्यो क्या। किन त्यो पानी त बगेर गइसक्यो होइन।
छैन।
त्यस्तै हामीले दिन रात भनेको दिन त आखिरी गयो त
गइरहेको आफ्नो दिन पनि गइरहेको छ, दिन पनि गइरहेको छ होइन।
होइन। त्यसो भए तिनै दिन तिनै रात भन्न कति उपयुक्त होला भन्न खोजेको मैले।
त्यो रातमा तपाईँहरूले पनि अहिले तिनै अनुभव गर्नुभएको छ। त्यो पूर्वको अहिले पश्चिमको सूर्य त आउनु भएको छैन, कि पश्चिमको सूर्य आउनु भएको छ र जग्गामा त आउनु भएको छैन। सबै हुनै छ बाबु। अब अघि औँठी लाउने चलन पनि उही हो, गहना गुडिया लगाइदिनु पनि उही हो, सबै उही छ। एउटा के छ भने हिजो हाम्रा रातको बिहा गर्थ्यौँ होइन, रात्रि बिहा गर्थ्यौँ, रातभरि बिहा हुन्थ्यो।
हो, रातभरि विवाह हुन्थ्यो।
आज अहिले आएर दिनको विवाह गर्छन्, छोटो मिठो चट्ट। अब तपाईँ हामीले पनि त्यही पऱ्यो, शास्त्र पनि त्यस्तै बनाउनु लाग्यो। तपाईँ हामीले पनि त्यही माग गऱ्यौँ कि हामीले अब प्रेम विवाह अरे पनि तिनको खाए भएकै छ, लमी विवाह अरे पनि तिनको खाए भएकै छ, ए चिना चपेटा हेरेर दशग्रह हेरेर पनि तिनको खाए पनि भएको छ, बिहे पनि भएको छ, नलाएको पनि भएकै छ, एकल जीवन पनि बिताएकै छ।
बाजा गाजाहरूमा पनि अलिकति स्वरूप केही परिवर्तन भयो कि
हाम्रा पञ्चे बाजा हुन्, अहिले पनि बिचा हराउँछन् जस्ता थिए। बाजाहरू पनि ठामअनुसारको थियो। हाम्रो काशी पोखरा चाहिँ नर्से पर्नलाई पञ्चे बाजा हो, बरु यतापट्टि अलिक फरक रहेछ, अलिकति फरक थियो। पञ्चे बाजा हो। अहिले पनि पञ्चे बाजाको देख्नु भएको छ। अहिले हिजो पुरुष पुरुषले बजाउँथ्यो भने अहिले महिलाले। त्यही त विज्ञान हो। अहिले त जहाँ पनि हेर्नुहुन्छ महिला पुरुषभन्दा महिला साहसी भएको। महिला दिदीबहिनीहरूले हेर्नुहोस् त, ब्याङ्कमा जानुहोस् महिलाहरू भएमा भ्रष्टाचार छैन, थाना चौकीमा जानुहोस्, आर्मी ब्राह्मण जानुहोस् भ्रष्टाचार भएको छैन, महिला त्यति इमान्दारी छ होइन। सङ्घ संस्था अनुरूप हुनै छन्, क्याम्पसमा हुनै छन्, बोर्डिङमा हुनै छन्। हेर्नुहोस् त महिलाहरूको सिप र कला। हामी ती महिलाहरू यसरी पछाडि पारेका महिलाहरू यसरी अगाडि आइरहेका छन् भने हाम्रो युवाहरूले पनि अगाडि बढ्नुपर्छ भन्ने कुरो यो सन्देश जाओस्। मेरो त भरिभरि मैले युवाहरू बिग्रन्छन् कि भत्कन्छन् कि भन्ने मलाई चिन्ता छ, पिर लागिरहेको छ।
के लागेको छ
ए बाबु क्रिमबेट खेल्नको साटो केही न केही कुनै कुनै विद्यार्थीको सुन्थ्यो कि बाबु, ल मोटरसाइकल बनाएर हिँडाले अरे भन्छन्, रिक्सा बनाएर हिँडाले अरे भन्छन्, कुनै कुनै चाहिँ कतै कतै सानो जहाज बनाएर उडायो भन्छन्। तर त्यो र हाम्रो राज्यले वास्तवमा अड्यो। ती विज्ञान पढेका केटाहरूले यस्ता फालेका तत्त्वहरूका चाहिँ हेर्नुहोस् त कस्ता सामान बनाएर।
उपयोग गरेर आविष्कार
अब हिजो मैले विज्ञानलाई कसरी दिन्छु भने बाबु मैले आँखा देख्दिनँ, के गर्नु त, चस्मा लानु कसले बनाएको यो चस्मा, हामी त्यो सिक्नु पऱ्यो। त्यो मोबाइल कसले बनाएको यो सबै हटाउनु, त्यो सिक्नु पऱ्यो। त्यो गुल र 2 इन्चीको मोटरसाइकल दोपुर त किन, त्यो सिकोस् हाम्रो युवाहरू होइन। त्यो हावा टिनको थोत्रो माथि गुड्नु त्यो 10 घन्टा 8 घन्टासम्म किन उड्छ, त्यो तपाईँ हामी जस्ताले बनाएको के। हाम्रो युवालाई त्यो सन्देश जाओस् के, उहिलेका कुरा उहिले भनेर उहिले हामी दुःख पाएको हुनाले तिमी दुःख नपाऊ।
एकदमै। नै उहिलेका कुरा उहिलेका छैन नि बुवा।
अब त्यो भएको हामी त्यसरी दुःख पाएको हुनाले अब दुःख नपाऊ, यस्ता युवा छन्।
यहाँनिर थोरै म अलिकति मृत्यु संस्कारमा पनि जान खोजेको। हजुरले थाहा पाउँदाको मृत्यु संस्कार र आजभोलिको मृत्यु संस्कारमा त्यस्तो केही परिवर्तन भएको पाउनुहुन्छ?
छैन छैन छैन। हिजो पनि हामीले बाँसको दुईवटा काठ बनाउँथ्यौँ, अगाडि बाटो बनाएर लिएर जान्थ्यौँ, पैदल जानु पर्थ्यो, गाडी घोडाको साधन थिएन। अहिले गाडी घोडा साधन आएको छन्, अनुकूल चलन त्यही। त्यही संस्कारमा तपाईँ हिँडेको देख्छु मैले।
तर हिजो पैदल जानुपर्ने भएको कारणले गर्दाखेरि मलामीहरू थोरै हुने, अब आजभोलि त एउटा बस भरियो फेरि अर्को बस ल्यायो नयाँ बस, त्यो बस पनि तुरन्तै भरिहाल्छ। अलिकति मलामीहरूको मात्रा चाहिँ अलिकति बढी देख्छु मैले। त्यतिखेर यति धेरै नै मलामीहरू हजुरले जाँदाखेरि जाने चलन थियो।
त्यो जनसङ्ख्याको आधारले उतिखेर पनि धेरै नै हुन्थ्यो बाबु, जनसङ्ख्या पनि बढ्दै गएको छ, अहिले पनि त्यो भएर बढेका हुन् बाबु, जनसङ्ख्याका आधारले बढेका।
ए जनसङ्ख्या बढ्यो।
त्यो चाहिँ यो लोकप्रिय बढेर मात्रै होइन कि यो जनसङ्ख्याका आधारले बढ्दै जाने हो। चिजहरू पनि जति उत्पादन भयो सरल हुन्छ, उत्पादन हुन छोड्यो। म तपाईँ हामी उत्पादन हुँदै गम बढ्यो जनसङ्ख्या।
बढ्दै आउँदै कोहलपुरसम्म भनौँ न, अब समय अन्तरालले पनि धेरै लामो समय गुज्रिसकेको छ। यो पिरियडमा धेरै दुःख पनि भएको होला, धेरै सुख पनि भएको होला होइन। अप्ठ्यारो पर्दाखेरि दुःख लाग्दो हो, अनि केही चाहिँ सफलता मिल्दाखेरि खुसी पनि लाग्दो हो। त्यो बेलामा अहिले यसो विगतलाई सम्झेर हेर्दाखेरि असाध्यै खुसी भएको क्षण सम्झँदाखेरि के सम्झाउनुहुन्छ?
यही हो, गैँडा बसेर ट्याक्क बटन मार्दा बत्ती बलेको छ, अघि पनि भनियो, ठ्याक्क बाटो निस्कँदा गाडी घोडा पाइरहेको छ, हेर्न सुखा दिन। हामी लट्ठी टेकेर भारी बोकेर डेढा डन्डा बोकेर अहिले पनि भनियो हिँडेका मान्छे। अहिले यति सजिलो युग आउँदाखेरि तर तपाईँ हामीले गरेरै हुने रहेछ भनेर गौरव गरेर मलाई विकास भएको पनि देख्छु बिस्तारै। र यही म कोहलपुर आउँदैखेरि यही अहिलेकै चाहिँ अनुकुर यो नगरपालिका आइसकेपछि यो हेर्नुहोस् त, आफ्नो संरचना यो कोहलपुरमा कति बन्यो, के थियो र? एउटा यो पढ्ने प्राइमेरी स्कुल थिएन, अहिले भन्यो नगरपालिका यहीँ बनेको छ, वार्ड वार्डमा चाहिँ हाम्रो कुरा वार्ड कार्यालयहरू यहीँ बनेका छन्। सुखका छिटै गयो त्यस्तो दिन बरु के भएछ भने खाना चौकी औषधि कस्तो औषधि कसले बनाएर हो, पेट दुखेर मरे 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 भनेर बटारिएर म गएको थिएँ बाबा हस्पिटलमा, यो चाहिँ एउटा गोली खान दिएको थियो, म त उठेर पो आएँ। त्यस्ता छन् विज्ञान भनेको त्यस्तो छ क्या भाइ, त्यस्तो त्यो हो सुख सुख। अस्ति मलाई चाहिँ कता कताबाट ज्वरो आएको छ, दम बढेछ बाबु। अनि मेरो बुहारी छोरा बुहारी जानु ल यसो डक्टर कहाँ देखाएर यसो नाडी छानु त एउटा सुई लगाइदियो, त्यसो डक्टर औषधि खुवाइदियो, म त हिँडेर पटपट्टि घर आएँ बा। कस्तो सुख। यस्ता चिजहरू रतन तपाईँहरूले, म अहिले पनि भनिसकेँ, तपाईँले यस्ता पत्ता लगाउनुहोस्, खोजी गर्नुहोस् र यो देशलाई र राष्ट्रलाई जनतालाई अब आउने पिँढीलाई सन्देश दिनुहोस्।
अनि बुवा यो सुखका कुरा गर्दा गर्दै फेरि अर्को शब्द पनि छ कि एउटा खुसी भन्ने रहेछ होइन, के छ यो सुख र खुसी एउटै हो कि फरक फरक?
यो फरक छ,
हजुर, अलिकति यसको बारेमा त
फरक सोच्दैन, फरक छ। नकारात्मक सकारात्मक दुईटा हुन्छ, नकारात्मक नकारात्मक हुन्छ नि,
किनभने धेरै हजुर जस्तै पाएको मान्छेहरूले के भनेको सुनेको छु भन्नुहुन्छ भने अहिलेको जमानामा मान्छेलाई सुख त छ तर अहिलेका मान्छेहरू खुसी छैनन् भन्ने सुन्छु क्या। अब यसले गर्दाखेरि अब तपाईँले भने जस्तै घर अगाडि गाडी आयो, अलिकति पेट दुख्यो भने नजिकै हस्पिटल छ, सुख त भयो, तर मान्छे कतिको खुसी छ यहाँनिर?
त्यो आफ्नो आफ्नो बानीमा भर पर्छ, बानीमा भर पर्छ।
हजुर
म एकदम खुसी छु, गाडी घोडा आएको छ, बत्ती पङ्खाहरू पाएको छ, खुसी, यो भावना लिइदिन पऱ्यो। तपाईँको दुःख र शत्रुलाई सम्झेर जानुभयो भने तपाईँको अगाडि कहिले पनि बढ्न सक्नुहुन्न। चिन्तालाई र दुःखलाई तपाईँले बिर्सँदै जानुहोस्। भोलि हाम्रो अगाडि चाहिँ कसरी बढ्ने हो भन्ने भावना लिइदिनुहोस्। म सुखसित जीवन काटेको छु भन्ने भावना लिइदिनुहोस्। भगवान्ले पनि आज दुःख पाएँ भोलि दुःख पाएँ भनेर तथास्तु भन्ने भने दुःखै पाउँछ होइन। म त खुसी छु, खुसी छु, खुसीको छु, म भाग्यमानी छु भन्ने भाग्यमानी भएसँग भगवान्ले पनि घरमा आउनुहुन्छ।
ठिक छ।
खुसी रहनुहोस्, हाँसिरहनुहोस्, हाँसिरहो, नाचिरहो, बाँचिरहो,
अब त्यस्तै गरेर जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने त बनाइ छ होइन।
बाँची बाँचिरह।
र सँगसँगै त्यस्तो कुनै जीवनमा ठुलो दुःख जसले तपाईँ अहिले पनि बेला बेलामा सम्झना आइरहन्छ, त्यस्तो केही छ?
दुःख त अब यो ठाउँमा आउँदाखेरि र यो सङ्घर्ष गर्दाखेरि उनका कुराहरू ती सङ्घर्षमा सङ्घहरू ती अब ती छैन।
अनि ती त धेरै कुराहरू होलान्, तर अब तीमध्ये एक दुईटा कुरा
मलाई आपत्ति पऱ्यो भन्ने कुराहरू ती माओवादीको पालि अलिकति दुःख सङ्कटमा कष्ट दिएकै हुन्। 10,000 हुन्छ, 5,000 हुन्छ, 50 लाखसम्मका चिठी लेख्यो, ती अहिले पनि मसित छन्। तैपनि म पनि कम्युनिस्ट हुँ। मार्क्स र मार्क्स लेबरलाई चाहिँ मैले त्यहाँ व्याख्या गरेर माओले के भनेका छन्, लेनिनले के भनेका छन्, मार्क्सले के भनेका छन् भने यस्तै गर्दा यसरी तपाईँहरूसित हाँसी खुसी गरेर घरै आइदिनु हो नि। उनीहरू पनि ए देउखुरा आएको गफ गर्नु घर आइदियो, हाँसी खुसी त पठाइदिन्थ्यो बाबु, केही होइन। ए 5,000 चन्दा दिया होला।
भनेपछि दुःखका कुराहरू सुन्दाखेरि अलिकति त्यहाँनिर चाहिँ दुःख लाग्छ।
त्यहाँनिर अलिकति उनीहरूको किनभने हिजो चाहिँ माओवादीले बनाएका संरचनाहरू अलिकति प्रस्ताव गए, अनि बाबा चेलीबेटीहरूका सिन्दुर पुग्थ्यो, बाबा आमाहरू भन्नु कुरो अलि एकल भए, ती चाहिँ दुःखका चाहिँ देख्न पर्यो। मैले दुःख पाएको त होइन, देख्न पर्यो दुःख। 10 वर्षको जन्म दुःखले अलिकति पुर्खाका भौतिक संरचनाले के गरेको थियो भत्काउनु पर्यो, ती भत्काउँदा दुःख भयो। अब आर्मीका यस्ता जवानहरू चाहिँ आर्मीबाट ड्याममा चाहिँ आउनु पऱ्यो। एकैचोटि मैले 11 लाख बुझाइ लिएर आर्मीमा ती देख्दाखेरि युद्ध नअरे पनि हुँदो रहेछ। दुःखका ती धारका देख्दै मेरो शरीरले त अहिलेसम्म अब सहकारीको ऋण पनि खाइएन, ब्याङ्कको ऋण पनि खाइएन। तिनवटा छोरा छन्, तिनटै मसित चारवटा छन्, चारवटा छोरालाई चारवटा राज्यमा चारवटा त दुई कलाकार ऋण नखाइकन
यस मानेमा असाध्यै खुसी हुनुहुन्छ।
खुसी छु। जन्मिएका पनि तिनवटा छोरा छन्, तिनवटा छोरी छन्, अहिले पनि तिनीहरू खुसी छन्। बा भन्नुहुन्छ आइदिनु। अब तपाईँहरूले त म वहीँ बोलाउनु पर्छ, यहीँ आइदिनु हो, त्योभन्दा अरू पनि माया भन्छन्। हेर्नु अब के बारेमा खुसी छु, म सधैँको खुसी छु।
हस्, यस कार्यक्रममा उहिलेका कुरा भन्ने जुन कार्यक्रममा आएर यहाँले जे जति आफ्ना विगतदेखि वर्तमानसम्मका आफूले भोगेका भोगाइहरूलाई यहाँ प्रस्ट्याएर नयाँ पुस्तालाई जुन सन्देश दिनु खोज्नुभयो, यसको लागि हामी बुवाप्रति धेरै धेरै आभारी छौँ।
अब
र श्रोताहरू सुन्दै गर्नुहोला रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज। र तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, सुझाव र सल्लाहको पनि हामी अपेक्षा गरेर बसेका छौँ। हस् त, प्रत्येक शुक्रबार 4 बजीदेखि 5 बजीसम्म र अर्को शनिबारको दिन 8 बजीदेखि 9 बजीसम्म कार्यक्रम उहिलेका कुरा सुन्न नबिर्सनु होला। यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।